संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन आगामी शुक्रबारदेखि सुरु हुँदैछ। संसदको हिउँदे अधिवेशन आह्वान भएसँगै दलहरू आफ्नो रणनीतिमा जुटेका छन्। दलहरूले संसदको यस अधिवेशनमा गर्ने कामहरू, दलको तर्फबाट प्रस्तुत गर्ने विषयहरू तथा सांसदहरूले राख्ने विषयहरूको सम्बन्धमा आफ्नो तयारी गरिरहेका छन्। हिउँदे अधिवेशनको तयारीका लागि सत्तारूढ दल नेपाली कांग्रेसले आइतबार र सोमबार दुई दिन छलफल गर्दैछ। यता संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पनि अधिवेशनको रणनीति तयार गर्न सचिवालय बैठक सोमबारका लागि बोलाएको छ। सोमबार बिहान 11:30 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने बैठकमा सहकारी ठगी मुद्दा झेलिरहेका सभापति रवि लामिछाने पनि उपस्थित हुने अनुमान गरिएको छ। सहकारी ठगीको मुद्दामा रूपन्देही जिल्ला अदालतमा लामिछानेको थुन्चेक बहस जारी छ। आइतबार बहस सकेर रिहाईको आदेश भए उनी सोमबारको बैठकमा सहभागी हुने बताइएको छ। कांग्रेस रास्वपाको पुरानै दुश्मनी। सबैभन्दा पुरानो र ठूलो दल कांग्रेस र उधाउँदो नयाँ दल रास्वपा बीच राम्रो सम्बन्ध छैन। रास्वपा सभापति लामिछानेलाई कारण देखाउँदै बर्खी अधिवेशनमा कांग्रेसले महिनौ संसद अवरुद्ध गरेको थियो। त्यसबेला रास्वपा सत्ता पक्षमा थियो भने कांग्रेस प्रतिपक्षमा थियो। अहिले स्थिति ठ्याक्कै उल्टो, अर्थात् कांग्रेस सत्ता पक्षमा र रास्वपा प्रतिपक्षमा छन्। सूर्यदर्शन, सुप्रिम, सहारा र स्वर्णलक्ष्मी सहकारीमा भएको ठगीमा लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग गर्दै कांग्रेस संसददेखि सडकसम्म सशक्त रूपमा उभिएको थियो। गत फागुन 21मा नयाँ गठबन्धन बनेर रास्वपा सभापति लामिछाने गृहमन्त्री बनेपछि कांग्रेसले सुरुमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाफ मागेको थियो। तत्कालीन प्रधानमन्त्री प्रचण्डले सहकारी ठगीमा गृहमन्त्री लामिछानेको कुनै संलग्नता नरहेको जवाफ दिएपछि संसदीय छानबिन समिति गठनको माग गर्दै कांग्रेस महिनौ सदन अवरुद्ध गर्यो। त्यसपछि सरकार संसदीय छानबिन समिति गठन गर्न बाध्य बन्यो। सोही समितिको सुझावका आधारमा अहिले लामिछानेमाथि अनुसन्धान भइरहेको छ। तर सरकारले लामिछाने केन्द्रित मात्रै अनुसन्धान गरिरहेको छ। त्यसैले ओली सरकारले आफ्नोलाई संरक्षण गरेर विपक्षीप्रति प्रतिशोध साधेको रास्वपाले आरोप लगाउँदै आएको छ।
विशेष गरी सरकार चलाउने दलहरूले गरेको राजनीतिक प्रतिशोध विरुद्ध यतिखेर आन्दोलनमा छ र जनपक्षीय मुद्दालाई सम्बोधन गर्नुपर्ने बेलामा ती मुद्दालाई सम्बोधन नगरिकन पीडित जनतालाई न्याय दिने पाटोमा काम नगरिकन आफ्नालाई बचाउन, भ्रष्टाचारमा मुछिएकाहरूलाई बचाउन, पुरस्कृत गर्न र निर्दोषहरूलाई दुःख दिनतिर लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध पनि खनिएको अवस्था छ। त्यसकारण हामीले यो स्थानीय तहको निर्वाचनलाई सरकारको यो रवैया निरकुशतिर जाने जुन प्रयास छ।
संसदको हिउँदे अधिवेशनमा सुशासनको मुद्दालाई पहिलो मुद्दा बनाएर प्रस्तुत हुने रास्वपाको तयारी छ। सरकार जनताप्रति जवाबदेही र उत्तरदायी हुन नसकेको कारण देशमा भ्रष्टाचार बढिरहेको भन्दै रास्वपाले सुशासनको मुद्दालाई प्राथमिकताका साथ उठाउन लागेको हो। रास्वपा सरकारमा हुँदा सभापति लामिछानेमाथि प्रश्न उठाउँदै जसरी कांग्रेस प्रस्तुत भएको थियो, त्यसरी नै विभिन्न काण्डमा जोडिएका कांग्रेस नेतामाथि प्रश्न उठाउँदै संसदमा प्रस्तुत हुने रास्वपाको तयारी छ।